रामेछापमा बस दुर्घटना हुँदा ९ जनाको ज्यान गएको छ भने ३० जना घाइते भएका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ Khoji Media Nepal YouTube channel. दर्शकवृन्द सदाको जस्तै आज पनि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। रामेछापमा बस दुर्घटना हुँदा ९ जनाको मृत्यु भएको छ भने ३० जना घाइते भएका छन्। बिहान करिब 10 बजेतिर खानियापानीमा बस दुर्घटना भएको रामेछाप प्रहरीले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालयका डिएसपी राजकुमार थिसिङका अनुसार 5 जना पुरुष र 4 जना महिलाको घटनास्थलमा मृत्यु फेला परेको बताउनु भएको छ। घटनास्थलबाट 30 जना घाइतेको उद्धारका लागि धुलिखेल पठाइएको उनले बताएका छन्। बसमा 40 जना भन्दा बढी सवार रहेको प्रहरीले जानकारी दिनुभएको छ। यस घटनाको बारे रामेछापमा सहायक प्रमुख जिल्ला अधिकारी गीता गुरुङसँग बुझ्दा खानियापानीमा यात्रुवाहक बस दुर्घटना भएको आफूहरू घटनास्थलमा जाँदै गरेको बताउनु भएको छ। त्यस दुर्घटना हुने ठाउँमा त्यति गहिरो त थिएन, बिहान हामी त्यसबाट आएको थियौँ, जिल्ला कार्यालयका सूचना अधिकारी समेत रहेकी गुरुङले भनिन्। धेरै नै हताहती भएको भनी खबर आएपछि हामी त्यहाँ स्थलगत पुग्दैछौँ। सुनियापातीमा काठमाडौँका लागि बस बिहान छुटेको थियो। बस के कारणले दुर्घटना परेको हो भन्ने बारे थप विवरण आउन बाँकी नै छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस्त धन्यवाद।